नेपालमा अहिले जति पनि हामीले व्यवसाय गरिरहेका छौँ, लगभग 95% व्यवसाय चाहिँ यो चाहिँ म्यान्डेटरी इन्सुरेन्समै भर परेको चाहिँ छ। अझै त्यति हुँदा हुँदै पनि सरकारले अझै कति क्षेत्रहरूमा चाहिँ म्यान्डेटरी गर्न नसकेर बिमाको चाहिँ विस्तार बढ्न सकेको छैन। मालपोतमा जाँदाखेरि के हुन्छ, त्यो नामसारी गर्ने बेलामा अथवा चाहिँ बिक्री गर्दाखेरि तपाईँले चाहिँ विद्युतको टेलिफोन, विद्युत या टेलिफोन अथवा चाहिँ खानेपानीको चाहिँ बक्यौदा तिरेर आउनुहोस् भने जस्तै हामी पनि कुनै पनि भवन निर्माण गर्दा अथवा सवारी साधन किन्दा अथवा चाहिँ तपाईँले उद्योग कल कारखाना सुरुवात गर्दाखेरि यो बिमाको चाहिँ कागज लिएर आउनुहोस्। एउटा कम्पनीले तपाईँको कुनै एउटा पूर्वाधार बनाउन सक्दैन, तपाईँको एउटा चाहिँ सानो चाहिँ तपाईँको कुनै कृषिको ठुला परियोजनाहरू बनाउन सकिँदैन, विद्युतीय परियोजनाहरू बनाउन सकिँदैन। तर त्यो परियोजना बनाउनको लागि बिमा कम्पनीको चाहिँ फन्ड युटिलाइज गर्ने भने एउटा बिमा बन्ड चाहिँ निकाल्न जरुरी छ। बिमा क्षेत्र नेपालको वित्तीय क्षेत्रमा अहिले एउटा अलिकति यसमा प्रगति गरिराखेको आशा गर्न सक्ने चाहिँ क्षेत्र बनिराखेको छ। ब्याङ्किङ पछि वित्तीय बिमा कम्पनीहरू, चाहे निर्जीवन बिमा होस् चाहे जीवन बिमाहरू होस्, यसमा एउटा ठुलो धनराशि एउटा फन्डहरू कलेक्ट गरेर त्यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली गभर्मेन्टका चाहिँ विकास पूर्वाधार निर्माणको लागि चाहिँ यो फन्डहरूले चाहिँ सहयोग खेलिराखेको छ, जुन चाहिँ छरिएर रहेको पुँजीलाई चाहिँ हामी एकत्रित गर्ने चाहिँ एउटा प्रयास गरिराखेका छौँ। तर अहिलेको कन्टेक्समा बिमा कम्पनीहरूको पुँजी र बिमा कम्पनीको बजार चाहिँ कति हो त भनेर हेर्दाखेरि अथवा चाहिँ जति बजार छ त्यतिलाई चाहिँ पुँजी चाहिँ त्यति आवश्यक थियो कि थिएन, अथवा बजारलाई विस्तार गर्नलाई चाहिँ के के चाहिँ हामीले कार्यहरू गर्नुपर्छ बिमा उद्योगहरूबाट अथवा चाहिँ नियमनकारीबाट अथवा नेपाल सरकारबाट कति नीतिगत निर्णयहरू के के गरिदियो भने व्यवसाय चाहिँ विस्तार हुन्छ त भन्ने कुराले चाहिँ यसमा ठुलो महत्त्व राख्छ जस्तो लाग्दछ। अहिले मैले पुँजीकै गर्दाखेरि यो यस्तो व्यवसाय भयो कि अहिले हुन त यो सुरुवाती हो, जति चाहिँ बिमा व्यवसायको बजार छ त्यति बराबर नै पुँजी चाहिँ अहिले कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ कायम गरेका छन्। करिब 40 अर्ब नेपालको चाहिँ कन्टेक्समा अहिले प्रत्येक वर्ष निर्जीवन व्यवसाय छ भने त्यति बराबरैको लगभग हाराहारीमा चाहिँ पुँजी पनि कम्पनीहरूले लगानी गरिरहेका छन्। त्यसले गर्दा त्यो 1:1 चाहिँ कतिको जस्टिफाई हो, त्यो चाहिँ एउटा चाहिँ गर्नुपर्छ। र पक्कै पनि यो चाहिँ त्यो पुँजी बराबर चाहिँ को व्यवसाय चाहिँ त्यो त्यति न्यायोचित छैन। त्यसलाई अब विस्तार गर्नलाई चाहिँ के गर्नुपर्छ त भन्नेको सन्दर्भमा जुनसुकै देशहरूमा पनि एउटा बिमाको लाइफको दायरा बढाउनको लागि दुईवटा कुरा चाहिँ प्रमुख हुन्छ। एउटा चाहिँ त्यो बिमा कम्पनीहरूले आफ्नो विश्वास सिर्जना गरेर जति पनि ग्राहकहरूलाई चाहिँ अथवा चाहिँ उहाँहरूले स्वेच्छाले बिमा गर्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो। चाहे चाहिँ कम्पनीबाट प्रदान गर्ने सेवाहरूको चाहिँ एकदमै हजुरको उत्कृष्ट सेवाहरू दिने, विश्वासिलो सेवाहरू दिने र अर्को चाहिँ तपाईँको यसलाई चाहिँ सचेतना गर्नलाई चाहिँ, किनभने यो बिमा चाहिँ आफ्नै लागि चाहिँ महत्त्व छ, यो कुनै फजुल खर्च चाहिँ होइन भनेर त्यो आम जनतामा चाहिँ विश्वास दिलाएर गरिने व्यवसायको एउटा पहुँच आम नागरिकमा पुर्याउने पहुँच एउटा चाहिँ यो भयो। र अर्को चाहिँ के हुन्छ भने त्यति हुँदाहुँदै पनि मानवीय स्वभाव कस्तो भने सकेसम्म चाहिँ त्यो उसमा चाहिँ गर्न चाहँदैनन्। र संसारैभरि हेर्ने हो भने यो जुन भोलिन्टरीली चाहिँ आफैले चाहिँ बिमा गरेको चाहिँ हेर्ने हो भने त्यस्तो 100% भनौँ अथवा चाहिँ 50-60% भन्ने पनि छैन, हार्डली चाहिँ त्यो 20-25% चाहिँ गरे होलान्। बाँकी चाहिँ सरकारी नीति नियमबाट चाहिँ बाँधेर उनीहरूलाई चाहिँ बिमामा चाहिँ जुन हामी चाहिँ लगाइराखेको पाउँछौँ। त्यो सिलसिलामा नेपालमा अहिले जति पनि हामीले व्यवसाय गरिरहेका छौँ, लगभग 95% व्यवसाय चाहिँ यो चाहिँ म्यान्डेटरी इन्सुरेन्समै भर परेको चाहिँ छ। अझै त्यति हुँदा हुँदै पनि सरकारले अझै कति क्षेत्रहरूमा चाहिँ म्यान्डेटरी गर्न नसकेर बिमाको चाहिँ विस्तार बढ्न सकेको छैन। जस्तै सिम्पली कुरा चाहिँ अहिले हेर्ने भने नेपालमा कानुनी दायित्वको बिमा चाहिँ को लागि कहीँ पनि म्यान्डेटरी क्लज चाहिँ छैन। अहिले जुन एक्सेप्ट थर्ड पार्टीको चाहिँ जुन मोटरसाइकलको चाहिँ सवारी साधनको थर्ड पार्टी बाहेक अन्य कुराहरू कुन जति पनि औद्योगिक प्रतिष्ठानहरूले उत्पादन गरेका चाहिँ उत्पादनबाट चाहिँ कुनै चाहिँ कसैलाई चाहिँ थर्ड पार्टीलाई इन्जर्ड भयो अथवा चाहिँ फुड पोइजनिङ भयो अथवा कुनै हेल्थ इस्युज आयो भने त्यो चाहिँ छैन। त्यस्तै गरी चाहिँ तपाईँको जति पनि प्रोफेसनलहरूले चाहिँ सर्भिस डेलिभर गर्दाखेरि चाहिँ उत्पन्न हुने चाहिँ जति पनि कानुनी दायित्वको त्यस्तो पनि बिमा भएको देखिँदैन। त्यसले गर्दा ती कुरालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ नेपाल सरकारले चाहिँ नीति नियममै त्यो चाहिँ कुराहरू राखिदिनुपर्छ। सिम्पली अहिले हेर्ने हो भने तपाईँ हामी घर जग्गा चाहिँ बिक्री गरेर चाहिँ नामसारी अथवा मालपोतमा जाँदाखेरि के हुन्छ, त्यो नामसारी गर्ने बेलामा अथवा चाहिँ बिक्री गर्दाखेरि तपाईँले चाहिँ विद्युतको टेलिफोन, विद्युत या टेलिफोन अथवा चाहिँ खानेपानीको चाहिँ बक्यौदा तिरेर आउनुहोस् भने जस्तै हामी पनि कुनै पनि भवन निर्माण गर्दा अथवा सवारी साधन किन्दा अथवा चाहिँ तपाईँले उद्योग कल कारखाना सुरुवात गर्दाखेरि यो बिमाको चाहिँ कागज लिएर आउनुहोस् भन्ने त्यो कुरा चाहिँ नीतिगत रूपमा चाहिँ राख्न सकियो भने सुरु सुरुमा चाहिँ उहाँहरू चाहिँ अब त्यो एउटा कानुनी उसमै पनि परेर आउनुहुन्छ र चाहिँ यसले चाहिँ अझ पनि धेरै अनट्याप मार्केटहरू चाहिँ हामी आफ्नो बिमाको क्षेत्रमा चाहिँ लिएर आउन सक्छौँ। जस्तै कि अहिले भूकम्प पश्चात चाहिँ हामीले चाहिँ पुराना चाहिँ जति पनि कुनै राम्रो चाहिँ भूकम्प प्रविधि संरचना नभएकोमा चाहिँ भवन विभागले चाहिँ तपाईँको चाहिँ यो भवन निर्माणको आचार संहिता नै पास गरेर अहिले, किनभने भवन बनाउँदाखेरि केही लागत खर्च बढी भए पनि त्यो आचार संहिता पुरै हामीले पालना गरेको अवस्था छ। हो, त्यस्तै गरी यो चाहिँ भोलि कुनै कथम कदाचित ठुलो चाहिँ विपत्ति आउँदाखेरि आर्थिक दायित्व वहन गर्नको लागि यो बिमाको लागि पनि त्यसरी नै एउटा सरकारी उसमा चाहिँ राखेर एउटा तपाईँको नियम बनाएर चाहिँ गऱ्यो भने एउटा चाहिँ त्यो सहजता चाहिँ हुन्छ। यो मैले किनभने नेपाल सरकार अहिले आउँदै गरेको चाहिँ यस्ता यस्ता कार्यक्षेत्र तोकेर चाहिँ यसमा बिमा चाहिँ अनिवार्य गर्न भनेर एउटा चाहिँ त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी चाहिँ तपाईँको जुन अहिले हामीले गरिरहेका छौँ यो जुन व्यवसायको चाहिँ मैले अहिले कुरा गरेँ, त्यो बिमा कम्पनीहरूले साँच्चैकै आफ्नो व्यवसाय गर्दाखेरि तपाईँको त्यो रिटर्न चाहिँ पाउने साँच्चैकै त्यति पुँजीबाट लगानी गरेर त्यो व्यवसायले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ न्यायोचित रूपमा चाहिँ रिटर्न दिन सकेका छन् त त्यो भन्ने हो भने मलाई जहाँसम्म लाग्छ विगत 2 वर्षदेखि चाहिँ बिमा कम्पनीका सिइओहरू चाहिँ एउटा चाहिँ निसासिएको अवस्थामै देखिएको छ। किनभने एउटा अहिले हलसालै निस्किएका ब्यालेन्स सिटहरूबाट पनि भन्न सकिन्छ 5 देखि 10% पनि दिनलाई चाहिँ एकदमै गाह्रो चाहिँ छ। तथापि अहिले चाहिँ मन्दीको बेला हुनाले त्यो चाहिँ पनि एउटा रिजनेबल भनेर भनिएको छ, तर चाहिँ वास्तवमा लगानीकर्ताहरूलाई त्यो रिटर्न भनेको चाहिँ हजुरको ऊ छैन। त्यसको लागि त्यो रिटर्नहरू चाहिँ एउटा स्टेबल रिटर्न आउनको लागि के गर्नु भने बिमा कम्पनीले प्रशस्त चाहिँ आफ्नो फन्डहरू कलेक्ट गरेको हुन्छ। ती फन्डहरूलाई चाहिँ उनीहरूले आफ्नो तरिकाले विभिन्न चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा कुनै एउटा मुद्दतीमा चाहिँ पैसा जम्मा गर्नुभन्दा नेपाल सरकारले यस्ता ठुला ठुला पूर्वाधारहरू बनाउनको लागि बिमामा छरिएर रहेको पुँजीलाई चाहिँ एउटा इन्सुरेन्स बन्ड मार्फत एउटा कम्पनीले तपाईँको कुनै एउटा पूर्वाधार बनाउन सक्दैन, तपाईँको एउटा चाहिँ सानो चाहिँ तपाईँको कुनै कृषिको ठुला परियोजनाहरू बनाउन सकिँदैन, विद्युतीय परियोजनाहरू बनाउन सकिँदैन, तर त्यो परियोजना बनाउनको लागि बिमा कम्पनीको चाहिँ फन्ड युटिलाइज गर्ने भने एउटा बिमा बन्ड चाहिँ निकाल्न जरुरी छ। त्यो चाहिँ एउटा रिजनेबल रेटमा, जस्तो अहिले चलिराखेको रेट र अत्यधिक हुने रेटको बिचमा चाहिँ एउटा चाहिँ रेट राख्यो भने त्यो चाहिँ तपाईँको 15, 16, 20औँ वर्षसम्मको लागि हुने भएको हुनाले त्यसले बिमा कम्पनीलाई एउटा स्टेबल चाहिँ रिटर्न चाहिँ दिन्छ। त्यसले गर्दाखेरि अब यो जुन मैले अघि भनिसकेँ, बिमा चाहिँ अब हामी धेरै नै प्रोटेक्सन ग्याप चाहिँ देखिएको चाहिँ छ। किनभने जुन बेला घटना घट्छ र चाहिँ जसलाई चाहिँ आवश्यक परेको छ त्यो बेलामा बिमाको चाहिँ देखिएको हुँदैन। त्यसले गर्दाखेरि त्यो क्षेत्रलाई, त्यो वर्गलाई चाहिँ समेट्नको लागि यो बिमाहरू जुन नेपाल सरकारबाट नै हामीलाई चाहिँ यो बिमा गर्नको लागि अलिकति प्रोत्साहित गर्ने र बिमा गर्दाखेरि ती मान्छेहरू बिमा गर्नलाई चाहिँ केही अब नेपाल सरकारको विभिन्न चाहिँ तपाईँको दस्तुरहरू तिर्दाखेरि बिमाका कागजहरू देखाउँदाखेरि उनीहरूलाई केही छुट हुने त्यस्तो चाहिँ व्यवस्था भयो भने उनीहरू बिमा गर्न पनि प्रोत्साहित हुन्छन्। यसले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ आउँदाखेरि पक्कै पनि बिमा क्षेत्र चाहिँ नेपालमा अहिले खुम्चिएको र चाहिँ सानो क्षेत्र, सानो प्रतिशत मात्रै ओगटेको हुनाले यसको पछि चाहिँ दूरगामी रूपमा चाहिँ यसको बजार चाहिँ व्यापक छ। यसलाई अहिले नै मध्यनजर गरेर यी कुराहरू सम्बोधन गर्यो भने यसको जुन व्यापारको हिसाबले र चाहिँ यसले नेपाल सरकारलाई चाहिँ जुन उपलब्ध गराउने राजस्वदेखि लिएर सबै कुरामा योगदान पुर्याउन सक्छ भन्ने चाहिँ मलाई लाग्दछ।